किम जोङ इल। किम जोङ इलको धेरैजसो व्यक्तित्व कथामा आधारित छ, जसको अर्थ पौराणिक कथा र आधिकारिक उत्तर कोरियाली सरकारी खाताहरूले उनको जीवन, चरित्र र कार्यहरूलाई उनको जन्मसहितको नेतृत्वलाई बढावा दिने र वैधानिक बनाउने तरिकामा वर्णन गर्दछ। वर्षौंदेखि किमको प्रभावशाली व्यक्तित्व र शक्तिको पूर्ण एकाग्रताले देश उत्तर कोरियालाई परिभाषित गरेको छ। किम जोङ इलको जन्म फेब्रुअरी 16, 1941मा भएको थियो। यद्यपि आधिकारिक खातामा उनको जन्म एक वर्षपछि भएको थियो। किम जोङ इलको जन्म कहिले र कहाँ भएको थियो भन्ने केही रहस्य छ। आधिकारिक उत्तर कोरियाली जीवनीहरू बताउँछन् कि उनको जन्म फेब्रुअरी 16, 1942मा चीनको सीमामा रहेको माउन्ट पेकदुमा रहेको गोप्य शिविरमा रियाङग्याङ प्रान्त, प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरिया वा उत्तर कोरियाको स्यामजियोङमा भएको थियो। अन्य रिपोर्टहरूले संकेत गर्दछ कि उहाँ एक वर्षपछि पूर्व सोभियत सङ्घको भ्यात्स्कोएमा जन्मनु भएको थियो। दोस्रो विश्वयुद्धको दौरान उनका बुबाले जापानी सेनासँग लडिरहेका चिनिया र कोरियाली निर्वासितहरूसँग मिलेर बनेको सोभियत 88औं ब्रिगेडको पहिलो बटालियनको कमान गरेका थिए। किम जोङ इलकी आमा उनको बुबाकी पहिलो पत्नी किम जोङ सुक थिइन्। आधिकारिक खाताहरूले संकेत गर्दछ कि किम जोङ इल राष्ट्रवादीहरूको परिवारबाट आएका हुन्, जसले 20औं शताब्दीको प्रारम्भमा जापानीहरूबाट सक्रिय रूपमा साम्राज्यवादको प्रतिरोध गरे। दोस्रो विश्वयुद्धको समाप्त हुँदा किम जोङ 4 वर्षका थिए। जब किम 5 वा 6 वर्षको थिए, उनका कान्छो भाइ सुरा किम पौडी खेल्दा डुबेका थिए। अपुष्ट सोभियत रिपोर्टहरूले दुर्घटनाका लागि किम जिम्मेवार रहेको बताएको छ। सन् 1949मा बच्चा जन्माउने क्रममा किमकी आमाको मृत्यु भएको थियो। उनको आधिकारिक सरकारी जीवनीले दावी गरेको छ कि किम जोङ इलले सेप्टेम्बर 1950 र अगस्त 1960 को बीचमा उत्तर कोरियाको वर्तमान राजधानी प्योङयाङमा आफ्नो सामान्य शिक्षा पूरा गरेका थिए। तर विद्वानहरूका अनुसार यस अवधिको सुरुका केही वर्ष कोरियाली युद्धको समयमा भएको हुँदा उनको प्रारम्भिक शिक्षा जनवादी गणतन्त्र चीनमा भएको थियो, जहाँ बाँच्न सुरक्षित थियो। आधिकारिक खाताहरूले दावी गर्छन् कि उनको स्कुली शिक्षाको अवधिमा किम राजनीतिमा संलग्न थिए। प्योङयाङको नामसान उच्च माध्यमिक विद्यालयमा पढ्दा उनी बालसंघ, जुचेको अवधारणा वा आत्मनिर्भरताको भावनालाई प्रवर्धन गर्ने युवा संगठन र डेमोक्रेटिक युथ लिग DYL मा सक्रिय थिए, जुन एक मार्क्सवादी राजनीतिक सिद्धान्त थियो। आफ्नो युवावस्थामा किम जोङ इलले कृषि, सङ्गीत र मेकानिक्स लगायतका विभिन्न विषयहरूमा रुचि देखाए। हाई स्कुलमा उहाँले मोटर वाहन मर्मतमा कक्षा लिए र खेत र कारखानाको यात्रामा भाग लिनुभयो। उनको प्रारम्भिक स्कुली शिक्षाको आधिकारिक खाताहरूले पनि उनको नेतृत्व क्षमताहरू औल्याउँछ। आफ्नो स्कुलको DYL शाखाको उपाध्यक्षको रूपमा उहाँले साना सहपाठीहरूलाई अझ बढी वैचारिक शिक्षाको लागि प्रोत्साहित गर्नुभयो र शैक्षिक प्रतियोगिताहरू र सेमिनारहरू साथै क्षेत्रीय यात्राहरू आयोजना गर्नुभयो। किम जोङ इलले 1960मा नामसान उच्च माध्यमिक विद्यालयबाट स्नातक गरे र त्यही वर्ष किम इल सुङ विश्वविद्यालयमा भर्ना भए। उनले मार्क्सवादी राजनीतिक अर्थशास्त्रमा अध्ययन गरे र दर्शन र सैन्य विज्ञानमा माइनर गरे। युनिभर्सिटीमा हुँदा किमले टेक्सटाइल मेसिन कारखानामा प्रशिक्षुको रूपमा तालिम लिए र टिभी प्रसारण उपकरणहरू निर्माण गर्ने कक्षाहरू लिए। यस समयमा उहाँले उत्तर कोरियाका धेरै प्रान्तहरूमा क्षेत्र मार्गदर्शनको भ्रमणमा आफ्ना बुबासँग पनि जानुभयो। किम जोङ इल जुलाई 1961मा उत्तर कोरियाको आधिकारिक सत्तारूढ दल वर्कर्स पार्टीमा सामेल भए। विश्वविद्यालयबाट सन् 1964मा स्नातक गरेपछि किम जोङ इलले कोरियाली वर्कर्स पार्टीको स्तरबाट आफ्नो उदय सुरु गरे। 1960को दशक धेरै कम्युनिस्ट देशहरूबीच उच्च तनावको समय थियो। चीन र सोभियत संघ वैचारिक भिन्नताहरूमा भिडिरहेका थिए, जसको परिणामस्वरूप धेरै सीमा झडपहरू भएका थिए। पूर्वी युरोपमा सोभियत उपग्रह राष्ट्रहरू असहमतिको साथ उब्जिरहेका थिए र उत्तर कोरिया सोभियत र चिनिया प्रभावबाट टाढा जाँदै थियो।
किम जोङ इललाई वर्कर्स पार्टीको केन्द्रीय समितिमा संशोधनवादीहरू विरुद्धको आक्रमणको नेतृत्व गर्न र पार्टी आफ्ना पिताले तोकेको वैचारिक रेखाबाट विचलित नहुने सुनिश्चित गर्न नियुक्त गरिएको थियो। उनले पार्टीको वैचारिक प्रणालीलाई कडाइका साथ लागू गर्नका लागि असन्तुष्ट र विचलित नीतिहरूलाई पर्दाफास गर्ने प्रयासको नेतृत्व पनि गरे। थप रूपमा उनले सेनाको पार्टीको नियन्त्रणलाई बलियो बनाउन ठूलो सैन्य सुधार गरे र अवफादार अधिकारीहरूलाई निष्कासन गरे। किम जोङ इलले मिडिया नियन्त्रण र सेन्सरसिपको लागि जिम्मेवार सरकारी एजेन्सी प्रचार र आन्दोलन विभागको निरीक्षण गरे। एकल वैचारिक सन्देशलाई लेखक, कलाकार र सञ्चार माध्यमका अधिकारीहरूले निरन्तर सञ्चार गर्न दृढ निर्देशन दिए। आधिकारिक खाताहरूका अनुसार उनले नयाँ मिडियामा नयाँ कार्यहरूको उत्पादनलाई प्रोत्साहन दिएर कोरियाली कलामा क्रान्ति ल्याए। यसमा फिल्म र सिनेमाको कला समावेश थियो। इतिहास, राजनीतिक विचारधारा र चलचित्र निर्माणको मिश्रण गर्दै किमले धेरै महाकाव्य चलचित्रहरूको निर्माणलाई प्रोत्साहित गरे, जसले आफ्ना बुबाले लेखेका कामहरूको महिमा गरे। उनको आधिकारिक जीवनीले दावी गरेको छ कि किम जोङ इलले 6वटा ओपेरा रचना गरेका छन् र विस्तृत सङ्गीतको स्टेजिङको आनन्द लिन्छन्। किमलाई आफ्नो व्यक्तिगत रमाइलोको लागि जेम्स बन्ड फिल्महरूको सम्पूर्ण श्रृङ्खला सहित 20,000 भन्दा बढी चलचित्रहरूको मालिक, एक शौकिन फिल्म बफ भनिन्छ। उनका बुबा किम इल सुङले सन् 1970को दशकको सुरुमा आफ्नो छोरालाई उत्तर कोरियाको नेतृत्व गर्न तयार गर्न थालेका थिए। 1971 र 1980को बीचमा किम जोङ इल कोरियाली वर्कर्स पार्टीमा बढ्दो महत्त्वपूर्ण पदहरूमा नियुक्त भए। यस अवधिमा उनले कर्मचारी तन्त्रलाई वर्षको एक महिना मातहतमा काम गर्न बाध्य पारेर पार्टीका पदाधिकारीहरूलाई जनतासँग नजिक ल्याउने नीति बनाए। उनले 3 क्रान्ति टोली आन्दोलन सुरु गरे, जसमा राजनीतिक, प्राविधिक र वैज्ञानिक प्राविधिकहरूको टोलीले प्रशिक्षण प्रदान गर्न देशभर भ्रमण गरे। उनी अर्थतन्त्रका केही क्षेत्रहरू विकास गर्ने आर्थिक योजनामा पनि संलग्न थिए। 1978मा किम जोङ इलले प्रसिद्ध दक्षिणी कोरियाली चलचित्र निर्माता सिङ स्यान ओके र उनकी अभिनेता पत्नी चोई उङ हीको अपहरणको आदेश दिएका थिए, ताकि उनीहरूले उनको सबैभन्दा मनपर्ने चलचित्र गडजिल्लाको समाजवादी संस्करण बनाउन सकुन्। सन् 1980को दशकमा किमलाई उत्तर कोरियाको नेताका रूपमा आफ्ना बुबाको उत्तराधिकारी बनाउने तयारी भइरहेको थियो। यस समयमा सरकारले किम जोङ इलको वरिपरि उनको बुबाको ढाँचामा व्यक्तित्व पन्थ निर्माण गर्न थाल्यो। जसरी उनका बुबा किम इल सुङलाई महान नेता भनेर चिनिन्थ्यो, त्यसरी नै उत्तर कोरियाली मिडियामा किम जोङ इललाई निडर नेता र क्रान्तिकारी कारणको महान उत्तराधिकारी भनेर प्रशंसा गरियो। उनका तस्बिरहरू सार्वजनिक भवनहरूमा उनका बुबाको साथमा देखा पर्यो। उनले व्यापार, कारखाना र सरकारी कार्यालयहरूको निरीक्षणको श्रृङ्खला पनि सुरु गरे। 1980मा छैठौं पार्टी काङ्ग्रेसमा किम जोङ इललाई कोरियाली वर्कर्स पार्टीको नीति समिति, पोलिट ब्युरो, सैन्य आयोग र सचिवालय नीति कार्यान्वयनको लागि जिम्मेवार कार्यकारी विभागमा वरिष्ठ पदहरू दिइयो। यसरी किमलाई सरकारका सबै पक्षहरू नियन्त्रण गर्ने स्थिति थियो। नेतृत्वको एउटा क्षेत्र जसमा किम जोङ इलको कमजोरी देखिएको हुन सक्छ, त्यो थियो सेना। सेना उत्तर कोरियामा शक्तिको आधार थियो र किमसँग कुनै सैन्य सेवा अनुभव थिएन। सेनामा सहयोगीहरूको सहयोगमा किमले उत्तर कोरियाको अर्को नेताको रूपमा सेना अधिकारीहरूद्वारा स्वीकृति प्राप्त गर्न सक्षम भए। 1991सम्म उहाँ कोरियाली जनताको सेनाको सर्वोच्च कमान्डरको रूपमा नामित हुनुभयो। यसरी उहाँले सत्तामा पुगेपछि सरकारको पूर्ण नियन्त्रण कायम राख्न आवश्यक उपकरण दिनुभयो। जुलाई 1994मा किम इल सुङको मृत्युपछि किम जोङ इलले देशको पूर्ण नियन्त्रण दिए। बाबुबाट छोरामा सत्ता हस्तान्तरण यसअघि कम्युनिस्ट शासनमा कहिल्यै देखेको थिएन। आफ्नो बुबाको सम्मानमा राष्ट्रपतिको कार्यालय खारेज गरियो र किम जोङ इलले वर्कर्स पार्टीको महासचिव र राष्ट्रिय रक्षा आयोगको अध्यक्षको उपाधि लिए, जसलाई राज्यको सर्वोच्च कार्यालय घोषित गरियो। यो बुझ्न महत्त्वपूर्ण छ कि किम जोङ इलको व्यक्तित्व मात्र कथामा आधारित छ।
जसको अर्थ पौराणिक कथा र आधिकारिक उत्तर कोरियाली सरकारी खाताहरूले उनको जीवन, चरित्र र कार्यहरूलाई उनको नेतृत्वलाई बढावा दिने र वैधता दिने तरिकामा वर्णन गर्दछ। उदाहरणहरूमा उनको परिवारको राष्ट्रवादी क्रान्तिकारी जराहरू र माउन्ट पेक दु माथिको दोहोरो इन्द्रेणीको उपस्थिति र स्वर्गमा नयाँ ताराले ठाउँ लिएको र सबै भविष्यवाणी गरिएको दावी समावेश गर्दछ। उहाँ व्यक्तिगत रूपमा देशको मामिलाहरू व्यवस्थापन गर्न र व्यक्तिगत उद्योगहरूको लागि परिचालन दिशानिर्देशनहरू सेट गर्न जानिन्छ। उहाँलाई नीतिगत निर्णयहरूमा अहमकारी र आत्मकेन्द्रित भनिन्छ। खुलेआम आलोचना वा आफ्नो भन्दा भिन्न विचारहरूलाई दमन गर्दछ। उहाँ आफ्नो वरिपरि रहेका र आफ्ना भावनाहरूमा अस्थिर हुने लगभग सबैलाई शङ्का गर्छ। केही कथाहरू प्रमाणित गर्न सकिन्छ, जबकि अन्यहरू प्राय अतिरञ्जित हुन्छन्। 1990को दशकमा उत्तर कोरियाले विनाशकारी र कमजोर आर्थिक स्थितिहरूको श्रृङ्खलाबाट गुज्रियो। सन् 1991मा सोभियत सङ्घको पतनसँगै उत्तर कोरियाले आफ्नो प्रमुख व्यापारिक साझेदार गुमायो। सन् 1992मा दक्षिण कोरियासँग चीनको सामान्यीकरणपछि चीनसँगको तनावपूर्ण सम्बन्धले उत्तर कोरियाको व्यापार विकल्पलाई थप सीमित गर्यो। 1995 र 1996मा कीर्तिमानी बाढी र 1997मा खडेरीले उत्तर कोरियाको खाद्य उत्पादनलाई अपाङ्ग बनायो। खेतीका लागि उपयुक्त 18% जमिनको साथ उत्तर कोरियाले विनाशकारी अनिकालको सामना गर्न थाल्यो। सत्तामा आफ्नो स्थितिको बारेमा चिन्तित किम जोङ इलले पहिलो सैन्य नीति स्थापना गरे, जसले सेनालाई राष्ट्रिय स्रोतहरूलाई प्राथमिकता दियो। यसरी सेना शान्त हुनेछ र उनको नियन्त्रणमा रहनेछ। किमले घरेलु र विदेशी खतराबाट आफूलाई बचाउन सक्थे, जबकि आर्थिक अवस्था बिग्रियो। नीतिले केही आर्थिक वृद्धि र केही समाजवादी प्रकारको बजार अभ्यासहरू पुँजीवादसँग फ्लर्टेसनको रूपमा चित्रण गरेको उत्तर कोरियाले खाद्यान्नको लागि विदेशी सहायतामा धेरै निर्भर भए तापनि सक्रिय रहन सक्षम भएको छ। 1994मा क्लिन्टन प्रशासन र उत्तर कोरियाले उत्तर कोरियाको आणविक हतियार कार्यक्रम फ्रिज गर्न र अन्ततः नष्ट गर्न डिजाइन गरिएको फ्रेमवर्कमा सहमति जनाए। यसको सट्टामा संयुक्त राज्य अमेरिकाले दुई ऊर्जा उत्पादन गर्ने आणविक रियाक्टरहरू उत्पादन गर्न र इन्धन तेल आपूर्ति र अन्य आर्थिक सहायता प्रदान गर्नेछ। 2000मा उत्तर कोरिया र दक्षिण कोरियाका राष्ट्रपतिहरूले कूटनीतिक वार्ताका लागि भेटे र दुई देशहरू बीच मेलमिलाप र आर्थिक सहयोगलाई बढावा दिन सहमत भए। सम्झौताले दुवै देशका परिवारहरूलाई पुनर्मिलन गर्न अनुमति दियो र व्यापार र लगानी बढाउने दिशामा अघि बढ्ने संकेत दियो। केही समयको लागि यस्तो देखिन्छ कि उत्तर कोरिया अन्तर्राष्ट्रिय समुदायमा पुनः प्रवेश गरिरहेको छ। त्यसपछि 2002मा अमेरिकी गुप्तचर एजेन्सीहरूले सम्भवत आणविक हतियार बनाउनको लागि उत्तर कोरियाले युरेनियम प्रवर्धन गरिरहेको वा त्यसो गर्नका लागि सुविधाहरू निर्माण गरिरहेको शङ्का गरे। आफ्नो 2002 स्टेट अफ the union सम्बोधनमा अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले उत्तर कोरियालाई इराक र इरानसँगै दुष्टको अक्षमा रहेको देशको रूपमा पहिचान गरे। बुश प्रशासनले चाँडै उत्तर कोरियाको आणविक हतियार कार्यक्रम हटाउन डिजाइन गरिएको 1994 सन्धि खारेज गर्यो। अन्ततः 2003मा किम जोङ इलको सरकारले राष्ट्रपति बुशसँगको तनावलाई उद्धृत गर्दै सुरक्षा उद्देश्यका लागि आणविक हतियारहरू उत्पादन गरेको स्वीकार गर्यो। 2003को अन्तमा केन्द्रीय खुफिया एजेन्सीले एक रिपोर्ट जारी गर्यो कि उत्तर कोरियासँग एक र सम्भवत दुई परमाणु बमहरू छन्। चिनिया सरकारले समाधानको लागि मध्यस्थता गर्ने प्रयासमा कदम चाल्यो, तर राष्ट्रपति बुशले किम जोङ इलसँग 1-to-1 भेट्न अस्वीकार गरे र बहुपक्षीय वार्तामा जोड दिए। चीनले उत्तर कोरियासँग वार्ताका लागि रुस, जापान, दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकालाई भेला गर्न सक्षम भएको थियो। वार्ताहरू 2003, 2004 र दुई पटक 2005मा भएको थियो। सबै बैठकहरू मार्फत बुश प्रशासनले उत्तर कोरियालाई आफ्नो आणविक हतियार कार्यक्रम हटाउन माग गर्यो। यसले उत्तर कोरिया र संयुक्त राज्य अमेरिका बीचको सम्बन्धको कुनै पनि सामान्यतालाई उत्तर कोरियाले आफ्नो मानव अधिकार नीतिहरू परिवर्तन गरे, सबै रासायनिक र जैविक हतियार कार्यक्रमहरू हटाए र क्षेप्यास्त्र प्रविधिको प्रसारलाई समाप्त गरेमा मात्र हुनेछ भने। उत्तर कोरियाले यो प्रस्तावलाई निरन्तर अस्वीकार गर्दै आएको छ। 2006मा उत्तर कोरियाको केन्द्रीय समाचार एजेन्सीले उत्तर कोरियाले सफलतापूर्वक भूमिगत परमाणु बम परीक्षण गरेको घोषणा गर्यो। किम जोङ इलको स्वास्थ्य र शारीरिक अवस्थालाई लिएर धेरै रिपोर्ट र दाबीहरू भएका छन्। अगस्त 2008मा एक जापानी प्रशासनले दाबी गर्यो कि किम 2003मा मरे र सार्वजनिक उपस्थितिको लागि उनी जस्तै देखिने मानिसको साथ बदलिएको थियो। यो पनि नोट गरिएको थियो कि किमले अप्रिल 2008मा प्योङयाङमा ओलम्पिक मसाल समारोहमा सार्वजनिक रूपमा देखा परेका थिएनन्। उत्तर कोरियाको 60औं वार्षिकोत्सव मनाउने सैन्य परेडमा किम उपस्थित हुन असफल भएपछि अमेरिकी गुप्तचर एजेन्सीहरूले किम गम्भीर बिरामी भएको विश्वास गरे, सम्भवत स्ट्रोक पीडित। 2008मा धेरै समाचार स्रोतहरू उनको अवस्थामा विरोधाभासी रिपोर्ट दिए। उत्तर कोरियाली समाचार एजेन्सीले रिपोर्ट गरेको छ कि किमले मार्च 2009मा राष्ट्रिय चुनावमा भाग लिनुभयो र सर्वसम्मतिले उत्तर कोरियाली संसदको सर्वोच्च जनसभाको सिटमा निर्वाचित भएको थियो। उनलाई राष्ट्रिय रक्षा आयोगको अध्यक्षको रूपमा पुष्टि गर्न सभाले पछि मतदान गर्नेछ। रिपोर्टमा किमले किम इल सुङ युनिभर्सिटीमा मतदान गरे र पछि उक्त सुविधाको भ्रमण गरे र मानिसहरूको सानो समूहसँग कुरा गरे। किमको गम्भीर स्वभाव, देशको आणविक हतियारको स्वामित्व र अनिश्चित आर्थिक अवस्थाका कारण अन्य देशहरूले उनको स्वास्थ्यलाई नजिकबाट हेरेका थिए। किमको पनि आफ्नो शासनको कुनै स्पष्ट उत्तराधिकारी थिएन। उनका तीन छोराहरूले आफ्नो जीवनको अधिकांश समय देश बाहिर बिताए र कुनै पनि प्रिय नेता शीर्षस्थानमा उक्लने पक्षमा देखिएन। धेरै अन्तर्राष्ट्रिय विज्ञहरूले विश्वास गरे कि जब किमको मृत्यु हुन्छ त्यहाँ तबाही हुनेछ, किनभने त्यहाँ सत्ता हस्तान्तरणको कुनै स्पष्ट तरिका देखिएन। तर उत्तर कोरियाली सरकारको गोप्यताको पूर्वाग्रहणको कारण त्यो जान्न धेरै गाह्रो थियो। 2009मा तथापि समाचार रिपोर्टहरूले खुलासा गरे कि किमले आफ्नो छोरा किम जोङ उनलाई आफ्नो उत्तराधिकारीको रूपमा नाम दिने योजना बनाए। किमको उत्तराधिकारीको बारेमा धेरै कम थाहा थियो। 2010सम्म जोङ उनको आधिकारिक रूपमा पुष्टि गरिएको तस्बिर मात्र अवस्थित थियो र उनको आधिकारिक जन्ममिति पनि प्रकट गरिएको थिएन। किम बिरलै विदेश यात्रा गर्थे र जब गर्दथे उनले मात्र ट्रेनबाट गरे। उनका अनुयायीहरूले किमलाई उडानको डर थियो र त्यसैले उनी सशस्त्र रेलबाट यात्रा गर्थे भनेर दाबी गरे। उनी चलचित्रको पनि ठूलो फ्यान थिए र उनीसँग 20,000 डिभिडी र भिडियो टेपहरूको सङ्ग्रह थियो। उनले 2006मा एक चलचित्र पनि निर्माण गरे। किमलाई हेनेसी कोन्याकको संसारको सबैभन्दा ठूलो खरिदकर्ताहरूमध्ये एक भनिन्छ। किमको शासनमा रहेको उत्तर कोरियाको सरकार सबैभन्दा दमनकारी थियो। उनको शासन प्रेस, धर्म वा समान शिक्षाको स्वतन्त्रता बिना सबैभन्दा रूढिवादी भएको थियो। किम जोङको वैवाहिक जीवनको बारेमा कुनै आधिकारिक रेकर्ड छैन, तर स्रोतहरूले विश्वास गर्छन् कि उनले आधिकारिक रूपमा एकपटक विवाह गरेका थिए र 3 उपपत्नीहरू थिए। किमका नजिकका मानिसहरूले विश्वास गरे कि उनका 3 छोरा र 2 छोरीहरू किम जोङ नाम, किम जोङ चल, किम जोङ उन, किम सुलसङ र किम यो जोङ थिए। किमका पूर्व शेफहरूमध्ये एकले 2004मा रिपोर्ट गरे कि किमले राम्रो फ्रेन्च वाइन, लबस्टर र गधाको मासुको स्वाद विकास गरे। किम जोङ इलको डिसेम्बर 17, 2011मा 69 वर्षको उमेरमा रेलमा यात्रा गर्दा हृदयघातका कारण मृत्यु भयो। सञ्चार माध्यमका अनुसार उनी आधिकारिक कार्यका लागि यात्रामा थिए। उनको मृत्युको खबर पाएपछि उत्तर कोरियालीहरूले राजधानीमा रोएर शोक मनाए। उनको जन्ममिति फेब्रुअरी 16लाई डे अफ the shining स्टारको रूपमा मनाइन्छ र राष्ट्रको सबैभन्दा ठूलो शुभ पर्वको रूपमा घोषणा भयो। किमका 3 श्रीमती, 3 छोरा र 3 छोरी रहेको बताइएको छ। अन्य रिपोर्टहरूले दावी गरे कि उनले 70 बच्चाहरूलाई जन्म दिएका छन्, जसमध्ये अधिकांश उत्तर कोरियाभरि विलाजहरूमा राखिएका छन्। उनको कान्छो छोरा किम जोङ उनको उत्तराधिकारी बने। धन्यवाद।